नमस्कार सम्पूर्णलाई, श्री मिलन कृषि फार्म र किसानको साथी युट्युब च्यानलबाट म हिमबहादुर पुन मगर आएको छु। देख्न सक्नुहुन्छ बिरुवा कति ग्रोथ छ, तपाईँले देख्न सक्नुहुन्छ। मसँग भएको बिरुवा यो नै हो है। हेर्नुहोस्, 8 इन्चीदेखि लिएर 1 फुटसम्मको बिरुवा लगाइन्छ, कुनै कुनै 1.5 फुट छ हैन। भनेपछि अहिले यो हाँगा फालिसकेपछि तपाईँले यो चुफा निक्लिसकेपछि तपाईँको 1 फुटको होइन, यहाँ 3 फुटको भइसकेको छ होइन। बिरुवा तपाईँलाई चाहिएको खण्डमा तत्काल सम्पर्क गर्नुहोला है त। धन्यवाद, नमस्कार। मैले चाहिँ बिरुवा लगाइसकेको छु है। हजुरहरूलाई लगाउने चाहना छ भने लगाउनुहोस् यसरी है त। बिरुवा लगाएको देखिराख्नु भएको छ तपाईँले है त। ल हस्, श्री मिलन कृषि फार्मदेखि आइरहेको छु म हिमबहादुर पुन मगर। श्री मिलन कृषि फार्म र किसानको साथी युट्युब च्यानलबाट तपाईहरुको सामुन्ने आइसकेको छु। तपाईले देख्न सक्नुहुन्छ यो स्ट्रक्चर किन बनेको छ, पुलको जस्तै देखिरहेको छ हैन। यो ड्रागन फ्रुटको लागि हो है। यो तपाईले देख्न सक्नुहुन्छ ड्रागन फ्रुटको लागि कहाँ कहाँ के के लागेको छ भन्ने कुरा भिडियो थोरै लामो हुन सक्छ हैन। यो हैन एक डेढको पाइप हालेको छु मैले हैन। यो डेढ डेढको पाइप हालेको छु हैन। यो तिनवटा पाइप हालेको छु, तपाईले देख्न सक्नुहुन्छ हैन। यसमा पनि वेल्डिङ गर्न सकिन्थ्यो यो यसको लागि, तर यो वेल्डिङ गर्नको लागि अलिकति महँगो पर्ने भएको हुँदा मैले घरमै भएको केही चिज स्रोत साधनलाई युज गरेको छु। यो थोरै बचेको पाइपहरू थियो हैन। यो वायरिङ पाइप हो प्लास्टिकको, तपाईले देख्न सक्नुहुन्छ। यहाँ बिरुवा लगाइरहेको छु मैले, तल यसरी बाँधेको छु है। यसलाई बिरुवालाई सपोर्ट मात्रै चाहिने हो, त्यसैले यहाँ देख्न सक्नुहुन्छ यो सबै वायरिङ पाइप हो है। यो यतातिर देखिराख्नु भएको छ, वायरिङ पाइप नै हालिरहेको छु मैले हैन। यहाँसम्म करिब करिब तपाईँको 1 2 3 4 5 स्टेजसम्म। यसपछि मैले बाँस हालेको छु हैन। यहाँ हेर्न सक्नुहुन्छ प्रत्येकमा बाँस फोरेर मैले हैन यहाँदेखि सम्पूर्ण मैले तपाईँलाई देखाउने छु है। यो बिरुवा हिजो साँझ 25 गते सम्पन्न गरेको हो हैन। तपाईले देख्न सक्नुहुन्छ यसरी लगाएको बिरुवालाई हैन। हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हजुरहरूलाई बिरुवा चाहिएको खण्डमा पनि मसँग बिरुवा तमाम छ हैन, मिलाएर दिउँला। तपाईहरूले माग गर्नुहुन्छ भने पनि हाइब्रिड बिरुवा हो हैन, सिएल प्रजाति भेराइटीको बिरुवा हो, पिङ्क कलरको हैन, खाँदा एकदम टेस्टी हुन्छ। 1 किलोसम्मको फल्छ, तपाईले देखिराख्नु भएको छ। यसरी मैले यो गर्न लागेको स्ट्रक्चर हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मैले यहाँबाट यसरी देखाइरहेको छु हैन, यसरी पनि देखाउने छु मैले माथिबाट हैन। यो हिजो लगाएको बिरुवा यति लामो किन भयो भनेर भन्नुहोला, 5 फुटको बिरुवा छ हैन। यो अलि पहिला लगाएको लामो भइसकेको थियो हैन, त्यही बिरुवा सारिदिएको मैले। यो अब यो वर्ष नै फल्छ है, तपाईले ध्यान दिनुहोला हैन।